नमस्कार, म भक्तिप्रसाद चौलागे। आज म जडीबुटी बेच्ने क्रममा गोलाखर्क आइरहेको थिएँ। इनफा 9 यहाँ गोलाखर्क नजिकै हाम्रो सङ्गिनीकी खानी आमासँग सानो कुराकानी गरौँ भनेर आमाले बिजी बिजी नै हुनुहुन्थ्यो, तर पनि आमासँग रिक्वेस्ट गरेर आज मैले आमासँग सानो इन्टरभ्यू लिने मौका पाएको छु। आशा छ त्यो भिडियो हेरेर तपाईँहरूले धेरै सल्लाह सुझाव दिनुहुनेछ। हाम्रो पुरानो कला संस्कृतिलाई चाहिँ बचाउनुपर्छ। आमा चाहिँ सङ्गिनीकी खानी हुनुहुन्छ। आमासँग सानो समय लिएको छु। यो भिडियो हेर्नलाई तपाईँहरूले भक्ति खबर सर्च गर्नु भने युट्युबमा पाउनुहुनेछ। म ढिला नगरी आमालाई नै निम्ताउन चाहन्छु। आमा नमस्कार। आमा
नमस्कार।
आमा हजुरको चाहिँ शुभ नाम आमा?
नाम कृष्णकुमारी, कृष्णकुमारी बिष्ट।
आमाको ठेगाना चाहिँ आमा
ठेगाना त अब के हो,
कहाँ बस्नुहुन्छ आमा?
9 नम्बर वार्डमा।
ए, अघि नै मैले आमालाई भनिसकेँ, आमा चाहिँ सङ्गिनीको धेरै खानी हुनुहुन्छ। आमाले पहिले पनि धेरै सङ्गिनी गाउनुभयो। आज आमासँग खानी हुनुहुन्छ। ल हजुरले जानेको अनि सङ्गिनी गाउनुहोस् ल आमा।
ल हुन्छ। के पो आँटेर थियौँ मैले अघि। बिसेर बाइसे हरिबल्ल राजा सातै र वर्ष के विमल रानी यिन दुईको विवाह।
आमा हजुर चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
म 100 सालले कति वर्ष पुगेँ? 80, 81, 81।
ए, अनि अहिले घरमा को को हुनुहुन्छ आमा?
मेरा सबै छन्, बा पनि हुनुहुन्छ, छोरीहरू छन्, छोरा छैनन्।
छोरीहरूको सबैको बिहादान भयो त आमा?
भइसक्यो।
अब अघि नै आमालाई भनिसकेको छु मैले, आमा चाहिँ सङ्गिनीकी खानी हुनुहुन्छ। आज हामीसँग आमा हुनुहुन्छ, एकदम सङ्गिनी राम्रो गाउनुहुन्छ। ल अरू कुरा नसुनी आमाका गीत आज सङ्गिनी मात्रै सुनौ ल।
सङ्गिनी मात्रै भन्नु, अब के चाहिँ भन्नु त, एकछिनै म गमौँ।
हुन्छ हुन्छ,
धमकी लौरिनी छिरुलिङ्गै बजो, धमकी लौरिनी छिरुलिङ्गै बजो, त्यो बाहिरको आयो चेली, त्यो बाहिरको आयो। छुर्काम हो। गुँदरी लगिनी बिछैदेऊ चेली, गुँदरी लगिनी बिछैदेऊ चेली, गुँदरी बिछ्याउने ती मान्छे होइनन्, गलैँचा बिछाइदेऊ।
साह्रै साह्रै राम्रो गाउनुभयो आमाले। अनि आमा, अनि यो हजुरलाई थाहा भएअनुसार इलाम अहिले त धेरै राम्रो छ, अनि हजुरको जमानामा कस्तो थियो यहाँ बाटोघाटो?
छैन। ए पहिलेका जमानामा त बाख्रा पाठा पनि लड्छ कि जस्तो थियो। अहिले हाम्रो जमानामा त अहिले त राम्रो छ, घर घरै गाडी कुद्छन्, कहाँ जान्छु भन्दा पनि ठिक्क सिकुवामा आउँछन्, त्यस्तै छ। त्यहाँभन्दा जान्दिनँ।
अनि आज आमासँग साह्रै रमाइलो कुराकानी भइरहेको छ। आज रमाइलो आमा हुनुहुन्छ। फेरि अर्को सङ्गिनी सुनौ आमा।
अब राम राम, अब के भन्नु।
अलि थोरै यता आउनु।
गुरुमा गुरु नि परे बा गुरु, गुरुमा गुरु नि परे बा गुरु, होइन नि हौ बाबाका दुरीमा, बाबा बाबाका दुरीमा, एकै जोड दाइजो नि देऊ मेरा बाबा, एकै जोड दाइजोनी ज्यू मेरा बाबा गुरु गुरु परे भएको दाइजोनी नलैजाऊ चेली, हात्ती घोडा लैजाऊ है चेली, हात्ती घोडा लैजाऊ। त्यो गुरुमा गुरु नि परे बागु बिर्सिहालेछु। गुरुदा गुरुमा गुरु नि परे बा गुरुदा मै धन्दा छिनौलाई बाबा मै धन्दा छिनौला।
आज आमाले साह्रै राम्रो सङ्गिनी गाउनुभएको छ। आमासँग रमाइला कुराकानी भइरहेछन्। बुढेसकाल हुँदा केही कुरा पनि भुलिन्छ, तर पनि प्रयास गरेर गाउनुभएको छ, धेरै खुसी लागेको छ। आमा, यो हाम्रो सङ्गिनी कला संस्कृतिलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने विषयमा के भन्न चाहनुहुन्छ आमा? अहिलेका युवा केटाकेटी जान्दैनन् र हाम्रो संस्कृतिलाई बचाउनुपर्छ भन्ने विषयमा केही भन्नुहुन्छ आमा?
अब के भन्नु र, अब केटाकेटीले यस्ता सङ्गिनी भन्न गीत गाउन जान्दैनन्, पढ्न कोसिस गर्छन्, मोबाइल हेर्न कोसिस गर्छन्, त्यस्तै छ। अब अघि हामी त हँसिया र नाम्लो कम्मरमा डोरी बोकेर हिँड्थ्यौँ। अब अहिलेका छोरीहरूले पढ्नदेखि उपरान्त जानेका छैनन्, त्यस्तै छ। अब
आमालाई परिवारमा आमाको अब छोराहरू हुनुहुन्न भन्नुभयो, छोरी पनि छोरासर हो, छोरीहरूले आमालाई कत्तिको सेवा गर्नुहुन्छ, कत्तिको माया गर्नुहुन्छ आमा?
ए जोडै माया गरेको छ, राम्रो छ। पाँच बहिनी छोरी छन्, नराम्रो गरेको छैन, राम्रै गरेर बसेको छु। अहिलेसम्म छोरीहरूले पालिरहेकै छन्, भोकै बस्नु परेको छैन, नाङ्गै बस्नु परेको छैन, छोराभन्दा चारखण्ड गरेका छन्।
यो हेरिरहने दर्शकबिन आमा बुवाहरूलाई आफ्ना सन्तानले आफ्ना बाबुआमालाई माया गर्नुपर्छ, बुढेसकालमा सेवा गर्नुपर्छ है भनेर आमा कसरी भन्नुहुन्छ आमा, सेवा गर्नुहोस् है भनेर केही अलिकति बताइदिन सक्नुहुन्छ कि सल्लाह?
अब खोइ के सल्लाह दिनु र मैले मर्ने बेलामा? अब छोरीहरूले उनीहरूले खाना लाउन दिएकै छ, मैले दुःख पाएको छैन, सुखै छ, सुखै भएर खाइरहेको छु। त्यति त होला नि त।
अब आमा, अब अघि नै भनिसकेको छु मैले, आमा सङ्गिनी कि खानी आमा, फेरि एउटा सङ्गिनी सुनौ ल।
एकछिन है, म सम्झिन्छु अनि मात्रै
होइन, बुढेसकाल हो, सम्झिन पाइयो, बुढेसकाल हुँदाखेरि भुलिन्छ, तर पनि आमा खानीमा अनेक निस्किन्छ। सुन खानीबाट सुन निक्लिन्छ भने तामा खानीबाट तामा, फलाम खानीबाट फलाम भने सङ्गिनी आमाको खानीबाट सङ्गिनी नै निक्लिन्छ।
बिर्सिसकिहालेँ। मधुर पोखरी नुहाउनै जाँदा, मधुर पोखरी नुहाउनै जाँदा, घुटुकै मलाई बाडुली लागो, बाबाले सम्झे कि त्यतिका दयालु बाबाज्यू भए, त्यतिका दयालु बाबाज्यू भए, किन पो दिन्थे डाँडा परी चरी पङ्खी बाबा।
आमालाई निकै पनि गाह्रो भयो, अब धेरै लामो भिडियो बनाउँदा गाह्रो हुनसक्छ। आमा बिजी बिजी हुँदा पनि आमा सानो भिडियो गराउँ है, सङ्गिनी हाम्रो कला संस्कृति बचाउनुपर्छ भन्नुभयो आमा। आमा, अन्तिममा हजुरलाई केही भन्नु छ आमा?
अब खै के भन्नु र, छोराहरू नातिहरू सबै तिमीहरू नै हौ भन्नु, मैले के भन्नु, मलाई दुःख छैन, सुखै छ। जहाँ जान्छु भन्दा पनि जान पाएकै छु। अब अर्थ के भन्नु र,
यो हाम्रो सङ्गिनीलाई बचाइराख्नुपर्छ है भन्ने विषयमा जाँदा जाँदै केही दुई चार शब्द भनिदिनुहुन्छ? हाम्रो पुरानो संस्कृति चाहिँ कसरी बचाउने, बचाइदिनुहोस् है, केही अलिकति दर्शक हेरिरहेको दर्शकलाई थोरै केही भनिदिनु आमाको सल्लाह।
भयो।
ल हस् त, धन्यवाद। ल।